हुन त कंग्रेस र विवाद एउटै सिक्काका दुईवटा पाटा झैं बन्दै आएका छन्। धेरैलाई ठम्याइ पनि छ, विवाद बिना कंग्रेस नै बच्दैन। तर परिस्थिति फेरिएको छ। कंग्रेस इतिहासकै कमजोर अवस्था उभिँदा सरकारको हातमा मनज्ञ बहुमत छ। निर्वाचनको हारदेखि रन्थनिएको कंग्रेसमा पार्टी सभापति देउवाको मनै पार्टी हुँ भन्ने अहंकारले बास गर्दा कंग्रेसको कुन हालत भयो त्यो सानेपादेखि जताततै छताछुल्ल नभएको होइन पनि। तर मकवानपुरको हेटौडामा आयोजित पार्टी सभापतिको भेलामा अन्ततः देउवाले स्वीकारे, मबाट गल्ती भयो। यही गल्ती स्वीकार्दा हेटौडा भेला देउवाप्रति मत्थर भएको अनुमान धेरैले गरेका छन्। संस्थापन पक्षका एवं पार्टी सहमहामन्त्री डाक्टर प्रकाश शरण महत पनि हेटौडा भेला विवादको अन्त्यका लागि महत्त्वपूर्ण साबित भएको दावी गर्छन्।
गत समयमा सार्वजनिक अभिव्यक्तिहरू आज आएका थिए, त्यसले चाहिँ पार्टीलाई हित गर्दैन। जे जस्ता आफ्ना असन्तुष्टिहरू हुन्, पार्टीको जुन आधिकारिक मञ्च छ त्यहीँ छलफल गर्ने, त्यहीँ सीमित राख्ने, त्यहीँबाट निष्कर्ष निकाल्ने र सार्वजनिक जनताको बीचमा जाँदा पार्टीलाई बलियो बनाउने, पार्टीका नीति कार्यक्रम, हाम्रो पार्टी सरकारमा हुँदा गरेका उपलब्धि यसमा केन्द्रित हुने।
पार्टीले निर्वाचनमा हार बेहोरेसँगै सुरु भएको नेतृत्व परिवर्तन र अग्रिम महाधिवेशनको माग समेत मत्थर हुन थालेको महसुस गर्न थालिएको छ। निर्वाचनको परिणाम आउँदै गर्दा नेतृत्वले हारको जिम्मेवारी लिन नसक्नु नै नेतृत्वको कमजोरी रहेको संस्थापन इतरको तर्क छ। संस्थापन पक्षले पार्टीमा भएका गुट उपगुटको अन्त्य भएको बताइरहँदा संस्थापन इतर पक्ष भने गुटले पार्टीलाई कमजोर नबनाएको तर्क अघि सारेका छन्।
अहिले जस्तै अब सबै एकै मञ्चमा बसेर कुराकानी गर्छौँ भनेपछि त अब पार्टी साहबले रियलाइजेसन गरेको छ होइन, कमी कमजोर भएको छ उहाँले भन्नुभएकै छ। खालि उहाँले अहिले भने एउटा कुरा चाहिँ उहाँ एक्सेप्ट गर्नु भएन र उहाँको अभिव्यक्तिको कारणले यहाँ चुनाव हारेको भन्ने कुरामा उहाँले त्यो मान्नु भएन। तर के भने पार्टी हारेको कुरामा उहाँले स्वीकार्नु भन्ने अब यसमा हामी केही कमजोर छ भनेर। तर यो भेलाले चाहिँ नि त्यो केन्द्रीय कार्य समितिले भन्दा पनि यसले अलिकति चाहिँ सबैलाई चाहिँ नि अबको चाहिँ नि बाटो कसरी तय गर्ने विषयमा चाहिँ सबै चाहिँ अब गम्भीर रूपमा चाहिँ जानुपर्छ भन्ने कुरा नै दिएको छ यसले।
संसददेखि सडकसम्म कमजोर अवस्थामा पुगेको नेपाली काङ्ग्रेसका लागि जिल्ला सभापतिको हेटौडा भेलाले नेतृत्वलाई एकताको लागि दिएको दबावले कङ्ग्रेसका आम कार्यकर्तामा उत्साह भने थपेको छ। तर कङ्ग्रेसमा मौलाउँदै गएको अन्तर्विद्रोह र कलह तत्काल समाधान भइहाल्ला भन्नेमा धेरैमा शङ्का भने कायम छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।